नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अहिले वर्षातको समयमा बाढी र पहिरोको पीडा दोहोरिएको छ। बाढी पहिरोमा वर्षौनी कैयौं मानिसको ज्यान गएको र करोडौं रुपैयाँ बराबरको भौतिक क्षतिको आँकडा सार्वजनिक हुँदै आएको छ। गत शुक्रबारदेखि आएको अविरल वर्षाका कारण नेपालका विभिन्न जिल्लाहरूमा भएको घटनाहरूमा खोजी तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालबाट 10,540 जना जनशक्ति परिचालित भएका छन्। बाढी पहिरो र डुबानमा परेका 2,860 जनाको सकुशल उद्धार गरिएको छ भने 76 जनाको मृत्यु, 72 जना बेपत्ता, 36 जना घाइते र 195 ठाउँमा भौतिक क्षति भएको सशस्त्र प्रहरीले जनाएको छ। उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लामा 23वटा वाटर बोट र गोताखोर सहित 90 स्थानमा करिब 4000 जनशक्ति परिचालित भई 1457 जनाको सकुशल उद्धार गरिएको छ भने 34 जनाको मृत्यु, 21 जना बेपत्ता, 15 जना घाइते र 2 स्थानहरूमा भौतिक क्षति पुगेको छ। यसैगरी कोशी प्रदेशको पाँचथर, ओखलढुङ्गा, धनकुटा, झापा, मोरङ, सोलुखुम्बु र सुनसरीमा गरी 853 जनाको सकुशल उद्धार गरिएको छ भने 152 स्थानमा भौतिक क्षति, 10 जनाको मृत्यु, 9 जना बेपत्ता र 2 जना घाइते भएका छन्। मध्य प्रदेशको रौतहट र महोत्तरी जिल्लामा 55 जनाको सकुशल उद्धार गरिएको छ भने 10 स्थानहरूमा भौतिक क्षति र 1 जना बेपत्ता भएका छन्। यसैगरी काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर, दोलखा, धादिङ र चितवन जिल्लामा गरी 494 जनाको सकुशल उद्धार गरिएको छ भने 31 स्थानमा भौतिक क्षति, 29 जनाको मृत्यु, 19 जना घाइते र 39 जना बेपत्ता भएका छन्। यसैगरी लुम्बिनी प्रदेशको रूपन्देहीमा बाढीमा परी 2 जना बेपत्ता भएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढी पहिरोले ठूलो जनधनको क्षति पुर्याएको छ। बिहिबार बिहानैदेखि देशैभर परेको अविरल वर्षाले क्षति पुर्याएको हो। नेपाल प्रहरीका अनुसार बाढी पहिरोका कारण काठमाडौँ उपत्यका सहित 133 भन्दा बढीको ज्यान गएको छ भने 62 जना भन्दा बढी बेपत्ता भएका छन्। घाइते तथा बेपत्ताको खोजी तथा उद्धार कार्य भइरहेको प्रहरीले जनाएको छ।
बिहिबारदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 129 भन्दा बढीको मृत्यु भएको छ। लगातार परेको अविरल वर्षाले काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा मानवीय तथा भौतिक क्षति गरेको हो। नदी किनारका बस्तीहरूमा समेत ठूलो क्षति पुगेको छ। बाली नालीमा समेत अविरल परेको वर्षाले ठूलो क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 21 जनाभन्दा बढीले ज्यान गुमाए। नेपाल प्रहरीका अनुसार आइतबार दिउँसोसम्म 62 जनाको अवस्था अज्ञात छ। यस्तै 86 जना घाइते भएका छन्। 3266 जना भन्दा बढीको उद्धार गरिएको प्रहरीले जनाएको छ। यता बिहिबारको अविरल वर्षाले उर्लिएको रोसी खोलाले सिन्धुलीको सुनकोशी गाउँपालिकाको कुशेश्वर दुम्जामा रहेको करिब 2 हेक्टर धानबाली नष्ट भएको सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कुमार कोइरालाले बताएका छन्। उपाध्यक्ष कोइरालाले पहिरोमा परेका मानिसहरूको उद्धार भइरहेको जानकारी समेत दिएका छन्।
हामीले 12 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि धन जन जति व्यापक क्षति भएको छ। 200-250 बिघा धान के अरे खानी जमिन किसानको चाहिँ नोक्सान भएको छ र हामीले एउटा चाहिँ 15-16वटा घर पनि नोक्सान भएको छ। मान्छे एकजना घरमा चेपिएर चाहिँ मरेका हुनुहुन्छ, उहाँलाई पनि उद्धार हामीले गरिसकेका छौँ र अहिले हामीले चाहिँ यो बाटोलाई चारवटा चाहिँ के भने जेसिबी लगाएर हामीले चाहिँ यसलाई चाहिँ तदारुकता साथ हामी करिब करिब अब एक घन्टाभित्रमा हामीले करिब करिब 5-6 किलोमिटर 6 किलोमिटरदेखि हामी बाटो सफा गर्दै आइरहेका छौँ र यसलाई एक घन्टाभित्रमा हामी साफ गर्छौँ।
लगातारको झरीपछिको बाढी पहिरोले देशभरका 48वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशका 25वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने दोस्रोमा लुम्बिनी प्रदेशका 8वटा, कोशी प्रदेश र गण्डकी प्रदेशका 6-6वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। यस्तै काठमाडौँ उपत्यकाका 5वटा र कर्णाली प्रदेशको एउटा मुख्य राजमार्ग अवरुद्ध भएको छ। आइतबार बिहानैदेखि राजमार्ग खोल्ने तयारी समेत भइरहेको छ। नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीले उद्धार कार्य जारी राखेको छ। सत्तारूढ दल नेपाली कांग्रेसको आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बाढी पहिरोमा परेका पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने भएको छ। पार्टीका सबै पूर्व घोषित कार्यक्रमलाई स्थगित गर्दै राष्ट्रिय विपत्तिमा राहत र उद्धारमा जुट्न पार्टी पंक्तिलाई निर्देशन गर्ने निर्णय गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनुको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
यता काभ्रेको रोसीमा आएको बाढीले बीपी राजमार्ग बगाएपछि रोसी क्षेत्रमा 2 दिनदेखि करिब 2000को संख्यामा यात्रु तथा सर्वसाधारणहरू अलपत्र परेका छन्। उनीहरूको हेलिकप्टर मार्फत उद्धारको काम समेत सुरु भएको छ। वर्षाका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न जिल्लाहरू डुबानमा परेका छन्। बाढी पहिरोले घरगोठ बगाउँदा 100 बढी पशु चौपायाको समेत क्षति भएको छ। पहिरोले सवारी साधन पुरेकाले मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, अविरल वर्षापछिको बाढी पहिरोमा परी काठमाडौँ उपत्यका जलमग्न हुन पुग्यो। उपत्यकामा तीनवटै जिल्ला भएर बग्ने नदीहरूमा पानीको बहावले सतह पार गरे। त्यति मात्रै होइन, 133 बढीले ज्यान समेत गुमाए। यस्तोमा हरेक वर्ष सरकारको पूर्व तयारी भने फितलो देखिन्छ।
वर्षा सुरु भएपछि वर्षैपिच्छे यस्तो क्षति नेपाल र नेपालीले भोग्नु परिरहेको छ। त्यसैले जुनसुकै सरकारको पहिलो दायित्व विपद आउनुभन्दा अघि कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भनी पूर्वानुमान अनुसार आफ्ना काम कारबाही र गतिविधि सञ्चालन गरिनुपर्छ। तर त्यो आजसम्म पनि हुन सकेको छैन। सर्वसाधारण गरिब विपन्न वर्गले वर्षैपिच्छे ज्यान गुमाउने, धनजनको क्षति हुने डरलाग्दो तस्बिर हाम्रो सामु घटिरहन्छ। तर सरकार गम्भीरतापूर्वक आफ्नो जिम्मेवारीपूर्ण रूपले निभाउन तत्पर देखिँदैन। नेपाललाई भौगोलिक दृष्टिकोणले हेर्ने हो भने पनि हिमाल, पहाड, तराईको रूपमा वर्गीकरण गरेर हेर्न सक्छौँ। हरेक भूभागको आआफ्नै विशेषता, भौगोलिक वातावरण, रहनसहन र पहिचान पनि छ। तर विपद वा प्राकृतिक प्रकोपको दृष्टिकोणले हेर्ने हो भने कुनै क्षेत्रलाई पनि छोडेको छैन। पहाडमा सालैपिच्छे पहिरोको जोखिमले धनजनको क्षति भइरहेको छ भने मधेस र तराईमा नदीको कटान, तटबन्ध, डुबान र बाढीको भेलले गर्दा थुप्रै क्षति भएको छ। यसरी हेर्दा यो नेपालको नियति नै भइसक्यो। यसलाई रोक्न सरकारको कुनै पूर्व तयारी देखिँदैन। यसको सुधारका लागि सरकार विभिन्न कुरामा चुकेको विपदविद डाक्टर सुबोध ढकाल बताउँछन्।
हजुर, हामी चुकेको भनेको चाहिँ एउटा मुख्य कुरा भनेको सूचना ठिक छ, सूचना पनि आइसकेको छ, त्यसमा पनि समस्या भएन। एउटा भनेको कोअर्डिनेसनको कुरा, समन्वयको कुरा, र अर्को भनेको चाहिँ तपाईँको स्थानीय तहलाई बलियो बनाउने कुरा, र अर्को भनेको चाहिँ हामीले के भन्छ टाइमली डिसिजन। यो भनेको विपत्तिमा के हुन्छ भने जहिले पनि डिसिजन भनेको चाहिँ एकदमै निर्णय हुन्छ नि, एउटा एकदम लागू गर्नुपर्ने निर्णय।
त्यो टाइमले आउनु पर्यो, समयमा आउनुपर्छ र समय गइसकेपछि गरेको निर्णयले चाहिँ काम गर्दैन भन्ने कुरा चाहिँ यसमा छ। र मैले भन्ने पनि एउटा कुरा के हुन्छ भने सरकारी निकायमा जति पनि मान्छेहरू बस्नुहुन्छ उहाँहरूले कुनै डिसिजन गर्नुहुन्छ र त्यो डिसिजन गर्दाखेरि मान्छेको ज्यान जान्छ भने हैन, मान्छेको ज्यान जाने गरेर डिसिजन गर्ने सरकारी निकायका मान्छेहरूलाई कुनै कानुन लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो चाहिँ हामीले एकदम प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने मान्छेको ज्यान जाने केसमा सम्बन्धित सरकारी निकायहरू हदैसम्म चाहिँ उहाँहरू के हुनुपर्छ भने संवेदनशील हुनैपर्ने हुन्छ।
स्थानीय र केन्द्र सरकार दुवै विपद भएपछि मात्र सक्रिय देखिने संस्कृति देखिएको उनको भनाइ छ। पछिल्ला घटनाले सरकारका तर्फबाट यस्ता विपदमा गरिनुपर्ने आकस्मिक प्रतिकार्यमा तयारी नभएको प्रष्ट देखिएको उनको भनाइ छ।
अब यसमा चाहिँ यस्तो छ, हाम्रो डिजास्टरको विपत्तिको चाहिँ जुन तिनवटा फेज भनेर भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर, डिजास्टर हुनुभन्दा पहिलाको, त्यसपछि भइरहेको बेलामा, विपत्ति भइरहेको बेलामा र विपत्ति पछिको तिनवटा फेज भनेर भन्छौँ हामीले होइन। यो तिनवटा फेजमा चाहिँ के छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण फेज भनेको विपत्ति आउनुभन्दा पहिलाको फेज हो, जसलाई हामीले प्री डिजास्टर फेज भन्छौँ। प्री डिजास्टर फेजमा अहिले हामीले कुरा गरे जस्तै पूर्व तयारी गर्ने, पूर्व सूचना दिने, यदि तपाईँको जोखिम भनौँ न जोखिम आकलन गर्ने, अनि जोखिम बढी भएको ठाउँलाई हामीले के भने सुरक्षित बनाउने, यदि बढी जोखिम भएको ठाउँमा बस्तीहरू छन्, मानिसहरू बसोबास गर्छन् भने ती मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। यो भनेको के हो त भन्दाखेरि तपाईँको यो विपद पूर्वको कुरा हो। अब विपत्ति आइसकेको बेलामा त के हुन्छ भने मान्छेको ज्यानलाई काहीँ फसेका छन् भने उनीहरूको रेस्क्यु गर्ने, उनीहरूलाई लगेर सुरक्षित स्थानमा राख्ने र उनीहरूलाई चाहिँ टेम्पोररी सेल्टर दिने, त्यो काममै मान्छेहरू लाग्न पर्ने हुन्छ। र त्यो बेला चाहिँ प्री डिजास्टरमा गर्ने कामहरू त गर्न सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि विपत्ति आउनुभन्दा पहिलाको जुन डाक्टर कहाँमा जानुभन्दा डाक्टरको के अरे बिरामी नै नहुने अवस्था जुन भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर फेज हो अथवा विपत्तिभन्दा पहिलाको फेज हो। त्यो बेलामा नै यी सबै हामीले काम गर्नुपर्छ। अहिले हामीले कुरा गरे जस्तै 4 महिनामा त मनसुन हो, 4 महिना त बाढी के अरे बढी पानी पर्छ, बाढी आउँछ, पहिरो आउँछ, सबै हुन्छ। त्यो बेला हामीले काम गर्न सकेनौँ भनेपछि 8 महिना बाँकी रहेको जुन छ त्यो बेला भने चाहिँ के हो, पूर्व तयारीको बेला हो। त्यो पूर्व तयारी राम्रोसँग गर्न सक्ने र तपाईँको चाहिँ यदि घटना घटिहाल्यो भने पनि हाम्रो यस्ता यस्ता मेकानिजम छ र हाम्रो यस्ता यस्ता पर्सनलहरू छन्, हाम्रो प्राविधिकहरू यस्ता छन्, हामीसँग यस्ता यस्ता टुलहरू छ, त्यो हामी स्ट्यान्ड बाई छ र यदि घटना घट्यो भने हामीले यो टोलीलाई चाहिँ त्यहाँ पठाउँछौँ, यो टोलीलाई त्यहाँ पठाउँछौँ भन्ने खालको एउटा लेखाजोखा गरेर उहाँले कोअर्डिनेसनको मेकानिजम एउटा राखिदिनु भयो भने अनि के हुन्छ भन्दाखेरि तपाईँको पूर्व तयारी त दह्रो भयो। अब विपत्ति यदि घटना घटिहाल्यो भने त्यसबाट हुने क्षति घटाउने भनेको तरिका नै यही नै हो। अब यदि अहिले भने जस्तै पहिरो बढी जाने ठाउँमा चाहिँ यदि तपाईँको बस्ती छ भने त्यो पहिरो बढी जाने पहिला ठाउँ त पहिले नै पत्ता लगाउनु पऱ्यो नि त। अनि तिनीहरूलाई जहाँ बसिरहेका छन् उहाँहरूलाई त सुरक्षित स्थान त लानै पऱ्यो, त्यो त सरकारले गर्ने हो।
सरकारले विपद आउँदैछ भनेर नागरिकलाई सचेत गराइरहे पनि आफू चाहिँ सम्भावित घटनापछिको तयारीमा नदेखिएको ढकाल बताउँछन्। त्यसो त आइतबार बसेको सर्वदलीय बैठकमै समेत यही विषयमा सरकारको आलोचना समेत भएको छ।
दर्शकवृन्द, विपत्तिसँग जुझ्ने सरकारका प्रतिकार योजना प्रभावकारी नहुँदा खास गरी वर्षायाममा यो समस्या दोहोरिँदै आएको छ। मनसुनको ठिक अघि हतारमा सरकारबाट ल्याइने प्रतिकार योजना खोज, उद्धार र राहत व्यवस्थापनमा मात्रै सीमित हुने गरेको छ। दीर्घकालीन र नीतिगत सुधार सहितका कार्ययोजना तर्जुमा गर्नुपर्नेमा सरकार गम्भीर देखिएको छैन। कतिपय क्षति सरकारले सुरुमै पहल गर्न नसक्दा निम्तिएका छन्। नदी तथा खोला किनार अतिक्रमण गरेर बसेका बस्ती व्यवस्थापन होस् वा बाढी र पहिरोबाट जोखिममा परेका बस्ती स्थानान्तरण, यी काममा सरकारको पहल प्रभावकारी बन्न सकेको छैन। विज्ञहरूले साबिक भन्दा वर्षा धेरै हुने अनुमानसहित विपदका घटना पनि बढ्न सक्ने चेतावनी बेलैमा दिए पनि त्यसै अनुसार कार्ययोजना लागू हुन सकेन। एक दशकमा प्रकोपबाट मानवीय क्षति मात्रै होइन, सर्वसाधारणले गुमाएको धनमालको क्षतिको अवस्था पनि विकराल छ। हरेक वर्ष बर्खायाम सुरु भएसँगै आम नागरिक बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिममा परिएला कि भन्दै डर र त्रासमा बस्न बाध्य छन्। यस्तोमा सरकारको पूर्व तयारी भने फितलो देखिन्छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।